कार्यक्रमका सञ्चालक हाम्रो सचिन शाक्यज्यू, नागेचा प्याखं संरक्षण समितिको आयोजनामा यो विगत 3 महिनादेखि सुरु भएको नागेचा प्याखं लगायत यहाँको पछिमा खिँ बाजा, नाखी बाजा लगायतका विभिन्न यहाँको बाजा सहितको नाचको प्रशिक्षण कार्यक्रमको आजको समापन कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका मेरो आदरणीय अग्रज दाजु विमल कुमार होडाज्यू, संस्कृतिविद, सम्पदा विज्ञ आदरणीय मुकुन्दराज वैद्यज्यू, त्यसै गरी सुशील सर, अनि त्यसै गरी वडा नम्बर 7 का वडा सदस्यज्यू, त्यसै गरी मेरो यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण यो संस्कृतिलाई माया गर्ने, आफ्नो संस्कार संस्कृतिलाई प्रेम गरेर यहाँ उपस्थित रहनुभएका सबैमा ज्वजलपाको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् ज्वजलपा। नमस्कार। आज एकदमै यो खुसीको दिन जस्तो लाग्छ। हामीले खुसी यो मानेमा कि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्परालाई जोगाएर राख्नको लागि आज एउटा इँटा थप्ने काम चाहिँ यो हाम्रो नागेचा प्याखं संरक्षण समितिले गरेको कामबाट यो आज त्यो दिन आएको जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ यो जुन परिवार छ, जति लाग्नु भएको छ, यो संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई माया गर्नुपर्छ, यसलाई निरन्तर पुस्तान्तरण गरेर अगाडि जानुपर्छ भनेर जति मेहनत गर्नुभएको छ यो कार्य समितिभित्र रहेर, यो कार्य समितिभन्दा बाहिर रहेका साथीहरू सबैलाई चाहिँ आज एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू धेरै कुरा गर्नुभन्दा पनि आज हामीले हाम्रो पुस्तान्तरण गर्ने क्रममा बाजा सिकाउँदा बाजा मात्र होइन, बाजा सँगसँगै त्यो बाजाको भाव पनि सिकाउनुपर्छ जस्तो लाग्छ। नाच सिकाउँदा नाच मात्र होइन, त्यो नाचले भन्न खोजेको कुरा, त्यो नाचभित्रको संस्कारहरू पनि सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। कहीँ न कहीँ त्यो केही कुराहरू अझै पनि हामीले छोडिराखेका छौँ, छुटाइराखेका छौँ जस्तो लाग्छ। हामीले यो नाच्दै गर्दाखेरि गाएको आजको गीतलाई हेर्दै गर्दा, सुन्दै गर्दा त्यसको भावको बारेमा पनि त्यो नाच नाच्ने बच्चाहरूलाई मात्र नभइकन यहाँ आएर यो नाच हेर्ने समुदायलाई पनि यसको भाव यो हो है, यसको कथा यो हो है भन्ने कुरा चाहिँ अगाडि जानुपर्छ। यसलाई पनि अगाडि लग्यो भने चाहिँ हामीले यो हाम्रो यो परम्परा, यो हाम्रो संस्कारलाई जोगाउनलाई अझ बढी चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। हामी हाम्रो संस्कार, हाम्रो पूर्वजले गरेको कुरा हामीले न्यनी कनी मज्यू, धाये मज्यू, ल्हाये मज्यू, यो केही कुरा पनि अरूलाई सिकाउनु हुँदैन, अरूलाई भन्नु हुँदैन, अरूलाई देखाउन हुँदैन भन्दै गर्दा हाम्रो धेरै कुराहरू, धेरै परम्पराहरू यो चाहिँ नाश भएर व्यक्तिसँगै नै त्यो संस्कारहरू पनि नासिएर गएको छ। अघि न केही कुरा निस्कि पनि सकेको छ। परम्परागत रूपमा गर्नुपर्ने पूजाआजा, परम्परागत रूपमा गर्नुपर्ने गुठीगानाको आफ्नो परम्पराभित्र बसेर गर्नुपर्ने, देखाउन नमिल्ने कुराहरूलाई चाहिँ नदेखाइकन अरू यसको संस्कार, यसको परम्परा, यसको यो विधि के हो, यो विषयमा विश्वविद्यालयमा पढाउने मिल्न गरी किताब छाप्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरामा पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी यस्तो ठाउँमा छौँ, हामी हाम्रो देशको नै एउटा सबभन्दा पुरानो सहरमा छौँ, जहाँबाट बस्तीको यो विस्तार सुरु भएको जस्तो मलाई लाग्छ। हामी गोल भन्छौँ, त्यसै गरी यो सुवर्णपुर भन्छौँ। हामी जुन जुन नामले यहाँ यो नामाङ्कन गरिएको भए तापनि एकदमै पवित्र भूमिमा छौँ। यो पवित्र भूमिमा हुने हरेक कर्महरू पवित्र छन्। त्यसकारणले हामीले हाम्रो पुस्तान्तरण गर्दै गर्दा यहाँको विगतलाई पनि त्यो किताबमा बनाएर होस्, त्यो आजको दिनमा डकुमेन्ट्री बनाएर होस्, के गरेर होस्, पुस्तान्तरण गर्नुपर्छ। त्यसको लागि काठमाडौँ महानगरपालिका तपाईँहरूसँगै रहन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्नको लागि स्रोत व्यक्तिहरू चाहियो भने यो मञ्चमा पनि दुईजना देखेका छौँ, यो मञ्चभन्दा बाहिर पनि यो बुझिराख्नु भएको धेरै मानिसहरू हुनुहुन्छ। आजको दिनमा हामीले लिच्छवी कालमा यो चलिराखेको, लिच्छवी कालदेखि चलिराखेको भनेको हाम्रो नागेचा प्याखंको प्रचार प्रसारको स्तर हेर्नुहोस्। त्यसै गरी ठिमीमा भएको अहिले नयाँ नागेचा प्याखंको त्यो नाच हेर्नुहोस्, त्यसको डान्स हेर्नुहोस्, त्यसको प्रचार प्रसार हेर्नुहोस्, प्रचारले कहाँ पुर्याउँदो रहेछ। हामीले किन हाम्रोमा पार्वती बन्ने पनि केटै बन्छ भन्ने विषय पनि त बाहिर ल्याउनु पर्ने होला नि त। किन हामीले 4 वर्षमा 5 वर्षमा हामी प्रत्येक पटक हाम्रो चाहिँ कलाकारहरू फेर्दै जान्छौँ भन्ने कुराहरू पनि त बाहिर ल्याउनु पर्छ होला नि त। हामीले पार्वतीको रूपमा स्त्रीलाई नै नचाउन मिल्ने भइदिएको भए त 60 वर्षसम्म पनि उहाँले नै नाच्नुहुन्थ्यो होला नि त। त्यो होइन, यसको पनि कारण छ। त्यो कारणहरू पनि त्यो पुस्तकमा, त्यो डकुमेन्ट्रीमा आउनुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ यो गहन अध्ययताहरू जो जसले अध्ययन गर्नुहुन्छ उहाँहरूले चाहिँ यो कुराहरू अगाडि ल्याउनको लागि पनि अनुरोध गर्छु। यो वर्ष तपाईँहरूले सिकाउने काम गर्नुभएको छ, यसलाई निरन्तरता दिनको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट अझ विशेष गरी वडा नम्बर 8 मा दर्ता भएको यो संस्था कर्मक्षेत्र 7 र 8 मा मिलाएर गर्ने यो संस्थालाई बजेटको कारणले फर्केर हेर्नुपर्ने अवस्था आउन दिने छैन। तर बजेटले मात्र सबै कुरा हुँदैन। अघि नै विमल दाइले पनि केही कुरा जोड्नु भएको छ। यो बजेट भनेको आजको दिनमा चाहनुभयो भने हरेक व्यक्तिले घरबाट एक वर्षको यो कार्यक्रम धान्न सक्ने अवस्था छ। हामीसँग त्यो आर्थिक अवस्था हैसियत सबैसँग छ। यहाँ उपस्थित रहनुभएका सबै दाजुभाइहरूले चाहनुभयो भने यो एक वर्ष यो जात्रा म सम्हालिदिन्छु भन्ने सक्ने सबैसँग त्यो हैसियत छ, सबैसँग त्यो मन पनि छ। तर सरकारी बजेट आउने भन्दैमा, सरकारी बजेट आयो भन्दैमा त्यो बजेटले मात्र काम गर्दैन। त्यो बजेटलाई व्यवस्थित रूपमा सञ्चालन गरेर त्यो बजेटले काम मात्र अगाडि बढाउनलाई सहज मात्र बनाइदिने हो। त्यो बजेट ल्याउने संस्थाले, पठाउने संस्थाले यो संस्थालाई हस्तक्षेप पनि गर्न मिल्दैन, गर्दा पनि गर्दैन। दोस्रो कुरा, त्यो बजेट आइसके पछाडि त्यो बजेट तलमाथि गर्दैन भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। बजेट एउटा साधन मात्र हो, साध्य होइन। त्यसकारण तपाईँले त्यो बजेट तपाईँहरूकै हो भन्ने बुझ्नु पर्यो। आउने बजेटलाई पारदर्शी बनाएर अनि यो भित्र जति पनि सहभागी हुने खलः पुच गुटीगानाको जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हो जो बच्चाहरू आज यहाँ दीक्षित भइराख्नु भएको छ, जसले आज यो प्रशिक्षणमा भाग लिइरहनु भएको छ, हो त्यो प्रशिक्षणमा भाग लिने बच्चाहरूलाई पनि प्रशिक्षण सकियो सकियो होइन, उहाँहरूको परिवारलाई पनि यो प्रशिक्षणमा यहाँ पठायो, तपाईँको काम सकियो सकियो होइन कि उहाँहरूलाई पनि कमसेकम हामीले सम्मान निरन्तर गर्नुपर्छ। मेरो काम सकियो, अब तपाईँहरूको काम छैन जानुहोस् होइन, निरन्तर उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई पनि यो संस्थाप्रति, यो नाचप्रति, यो हाम्रो परम्पराप्रति चाहिँ अपनत्व आउने गरी सँगै लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा धेरै कुरा भन्नु केही छैन। तपाईँहरूले मिहिनेत गर्नुभएको छ। यो विगत वर्षमा लगभग लगभग 5-7 वर्ष बन्द पनि भएको, म परमान दाईको पालोमा बन्द भएको, फेरि परमान दाईहरू नै लागेर जलद दाईलाई बिर्सिनु हुँदैन आजको दिनमा। जलद दाईले पनि धेरै मिहिनेत गरेर यो एउटा हराइसकेको, झन्डै झन्डै गुमनाम हुने अवस्थामा पुगिसकेको यो नाचलाई चाहिँ फेरि हामी सबैको अगाडि ल्याएर हाम्रो यो ठाउँको पहिचानलाई जोगाउनको लागि पहल र प्रयास गर्नुभएको छ। त्यही बाटोमा फेरि श्रीजी सँगसँगैको टिम अहिले सबै हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आज दीक्षित हुनुहुने सबै भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सहयोगी सबैलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु र काठमाडौँ महानगरपालिकाको तर्फबाट तपाईँहरूलाई आजको दिनमा हामी दुई दुईजना वडा अध्यक्ष, वडा सदस्यलाई पनि निम्ता गर्नु भएर यो जुन समाजमा रहने हाम्रो संस्कार संस्कृतिलाई माया गर्ने टिमले हामीलाई पनि यो सँगै हिँड्ने अवसर प्रदान गर्नुभएकोमा सिङ्गो काठमाडौँको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो संस्कार संस्कृति निरन्तर सञ्चालन गर्नलाई सबैजना सधैँ यसरी नै मिल्नेछ, मिलेर जानेछ भन्ने शुभेच्छा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, धन्यवाद।